जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। सभामुख संसदको एमालेको होइन।
डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
के लाइन काट्यो भने म जान्न। देशप्रति गद्दार तपाईँ हो।
बल्ल मजा आयो है आज। संसदमा अमरेश कुमार सिंहले ताण्डव मचाए। पछिल्लो समय संसदमा रासोपाले संसदमा विरोध जनाइरहेको छ भने उता डाक्टर अमरेश कुमार सिंहले बवालै मचाए। उनले जब आफ्नो सम्बोधन सुरु गरे उनले के भनेका छन् भने 4-5वटा जिल्लालाई मात्रै बजेट जाने हो भने बाँकी जिल्ला इन्डिया, अमेरिका, चिनलाई भाडामा दिउँ, लिजमा दिउँ, अब काम छैन भनेपछि संसदमा खैला बैला मचिएको छ। सभामुखले तपाईँ बढी बोल्नुभयो, भुइँमा जान सक्नुहुन्छ, तल जान सक्नुहुन्छ भनेर त्यहाँ आदेश दिएका छन्। एकदम हेरौँ यो भिडियो।
अनि एउटा कुरा म भन्न चाहन्छु कि नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने? खालि ट्याक्स लिनलाई राख्ने? सहरी बजेटको विनियोजन हुँदाखेरि
वक्ता मान्य सदस्य एकछिन रहनुहोस्। मान्य सदस्य महेश बर्तौला के भन्न खोज्नु भएको छ?
मैले नियम 26 बमोजिम उभिएँ। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्ट्रमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही,
अब के
गाविदिने भएन होइन, लिजमा दिउँ भनेको छु।
राष्ट्रघाती।
जब तपाईँ त्यहाँ बजेट राख्नुहुन्छ तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, अब ठिक छ, प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा सर्लाहीमा बजेट किन जाने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो। सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो सत्तापक्ष
सभामुख महोदय, यो निर्वापत्तिको मात्र विषय
मैले समय रोकेको छु।
बजेट पनि बोल्न पनि
होइन, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
यहाँ एकजनाले रेकर्डबाट हटाउनु पर्छ भनेर माग राखिरहेका छन्। अमरेशले के भन्ने, देशलाई भाडामा दियो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ।
र
यहाँलाई दिए
निर्देशन दिनु, यदि निर्देशन दिन्छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु पऱ्यो कि सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अरे राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसले आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँलाई दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन, यो सत्तापक्षले जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैनौँ। जनताप्रति न्याय हुनुपर्छ, त्यो देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।
वक्ता मान्य सदस्य, यहाँलाई म सचेत गराउँछु कि
हजुर हजुर।
सभामुखले
निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ। यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जसले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि आज एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद चाहिँ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने। त्यस कारणले यो अन्याय हामी सहँदैन, हामी नयाँ सांसद होइन।
हो यार चाहिँ सही बोले है अमरेश कुमार अन्त स्वतन्त्र हुन् होइन, सही गरे।
अन्याय।
सहनको लागि जनताले हामीलाई भेटेको छैन, अन्याय विरुद्ध लड्नको लागि भेटेको छ। चाहे त्यो आर्थिक असमानता होस्, चाहे जातीय असमानता होस्, चाहे लैङ्गिक असमानता होस्, त्यसको लागि बोल्न यहाँ आएको छु। होइन हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन बाहिर म जान्न,
बोल्न पाउनु पर्यो हो।
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ रहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु। किनकि हाम्रो अधिकार संसदमा विनियोजन विधेयकमा हामी राखेका थियौँ, त्यतिकै अन्याय भएको छ। 5 मिनट खर्च कटौती बेला पाउने, 3 मिनट सामान्य सांसद पाउने, 8 मिनटलाई 7 मिनट गरिदियो, त्यो पनि हामी चुपचाप सही राख्नुपर्ने। कार्य व्यवस्थामा नराख्ने त्यो पनि सही राख्नुपर्ने, सुनवाई समितिमा नराख्ने त्यो पनि सही, सबै जाति सहनको लागि हामी जन्म्या होइन।
सबैलाई
एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजाको त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीले टिका लगाएर आइदिएको होइन। त्यसै कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो।
के रासोपा बाहिर बसेको छ, स्वतन्त्रलाई रुलिङ हामीलाई मात्रै गर्ने भनिरहनु।
2 लाख जनसङ्ख्या छ, त्यहाँ 5वटा 10वटा योजना पर्ने, सिधा कुरा नि। वर्षौँदेखि किसानलाई अनुदान दिइराखेको थियो, मुखो किसानलाई त्यो अनुदान नदिने, अनि हरेकतिरबाट सर्टेन व्यक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई जुन बजेट विनियोजन भएको छ त्यसको खिलाफमा स्ट्यान्ड गरिरहेको छु, गर्छु। यो मेरो प्रतिबद्धता हो, जनताप्रति प्रतिबद्धता हो। र जहाँसम्म देशको कुरा भन्यो, देश जसले 30 वर्षदेखि शासन गर्यो, देश कङ्गाल उसले बनाएको छ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएको छ।
गुड छ यसलाई। ल
अमरेश सिंहले मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएको छ, मलेसिया उसले पुर्याएको छ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अमरेश सिंहले पारेको छैन।
थोडा
त्यस कारणले यो जुन जहाँसम्म देशको राष्ट्रियताको कुरा हो, हामी माथि कसैले क्वेसन उठाउन सक्दैन। त्यस कारणले संविधान नसिकाउने संविधान बनाउने मान्छे मध्ये पर्छ, संविधान पढ्ने मान्छे पनि हो। हामीले संविधान नसिकायो हुन्छ। संविधान बनाउने मान्छे मध्ये हो, पढ्ने मान्छे मध्ये हो। हामी नपढेर त्यतिकै संविधान बनाएको होइन। त्यस कारणले मेरो एकदम क्लियर छ कि सभा सञ्चालन दोष र गुणको आधारमा हुनुपर्छ।
अमरेश कुमारले सही कुरा गरेका छन्। आज सबको सातो लगिदिए आफ्नो संसदमा। आज देश भाडामा दिउँ, तिमीले बजेट नहाल्ने, त्यो आफ्नो मात्रै चल्छ, युवाहरूलाई देश विदेश पठाउने भनेर आज बहुत राम्रो कुरा गरेका छन् अमरेश कुमारले। आज संसदमा टल्कै पिटी है अमरेश कुमारले। उहाँको यो सम्बोधनलाई हामी पनि सलाम गर्न चाहन्छौँ। यस्तै आवाज उठाउनुपर्छ संसदमा। यसभन्दा अगाडि पनि कपाड खोलेर विरोध गरेका थिए नि एकचोटि। जस उहाँको सम्बोधन एकदम राम्रो छ, तहल्का पिटेका छन् संसदमा। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो सेयर गर्नुहोला। धन्यवाद।